नमस्ते। लकडाउनबाट स्वच्छ भएको वातावरण देखाउँदै छतबाट मैले काठमाडौँको केही दृश्यहरू देखाउँदै हजुरलाई मैले आज यो कोरोना भाइरस उत्पत्ति सम्बन्धी जुन हाइपोथेसिस होइन, अब प्रमाणतर्फ दुनियाँ लागिरहेको बेलामा म तपाईहरुलाई आज यस्ता प्रमाणहरूको बारेमा देखाउनेछु जसले अहिलेसम्म भएका हजुरको जुनसुकै धारणालाई चुनौती दिनेछ र नयाँ विश्वास पैदा गर्नेछ। आज कोरोना भाइरसको कारणले नेपाल लकडाउनमा छ। सम्पूर्ण मान्छेहरू घरमै लकडाउनमा छन्। सबै आफ्नो छतमा जाने, आराम गर्ने, टिभी हेर्ने, मोबाइल चलाउने, किचनमा आफूलाई मन परेको खानेकुराहरू बनाएर खाने, परिवारसँग समय बिताउने, यसरी दिनचर्या बितिराखेको छ। र हामीले यसै बीचमा यो कोरोना भाइरसको लकडाउन नहुँदासम्म हामी सहरमा यसरी व्यस्त हुन्थ्यौँ, गाउँमा यसरी व्यस्त हुन्थ्यौँ कि हामी नयाँ नयाँ अपडेटहरू थाहा पाउन हामीले बेलुकीसम्म पर्खिनु पर्थ्यो। अहिले लकडाउनको कारणले नयाँ यथार्थहरू सबै हामीले अहिले तपाईहरुको मोबाइलमा अथवा कम्प्युटर सेटमा अहिले तुरुन्तै पुर्याउन सक्ने भएका छौँ। यस बीचमा यो तपाईहरु यो दृश्य हेर्दै हुनुहुन्छ। अहिले म युवराज थापा गोङ्गबुबाट बोलिरहेको छु र गाडीका आवाजहरू शून्य छ। केही आवाज जुन आइरहेको छ यो ग्यास यताउता गर्ने, ग्यासको सिलिन्डर यताउता गर्दाखेरिका आवाजहरू सुनिराख्नु भएको छ। यसै बीचमा जुन वुहानबाट सुरु भएको यो कोरोना भाइरस हो, वुहानमा वुहान इन्स्टिच्युट अफ भाइरोलोजी छ। यो त्यहाँ भाइरस र अन्य जीवाणुहरू, विषाणुहरूको अध्ययन हुन्छ र त्यही अध्ययनशालाबाट जुन कोरोना भाइरस निस्क्यो भन्ने प्रकरण छ, त्यो इन्स्टिच्युटको सत्य के हो त? हो, चीनमा वुहान इन्स्टिच्युट अफ भाइरोलोजी छ। त्यहाँ भाइरस सम्बन्धी पनि स्टडी हुन्छ। भाइरसका नयाँ जिन विकास सम्बन्धी सिद्धान्तहरू बनाइन्छ। विश्वका ठुला देशहरू भनेका विकसित देशहरू, जुन साधन सम्पन्न देशहरू छन्, अर्थ सम्पन्न देशहरू छन्, सबैले विभिन्न प्रयोगशालाहरू, बायोलोजिकल भाइरोलोजी इन्स्टिच्युटहरू सञ्चालन गरेका छन्। अमेरिकासँग पनि त्यो इन्स्टिच्युट छ र चीनसँग पनि छ, सम्भवतः भारतसँग पनि छ, सम्भवतः UK, Germany, France, Canada, America यी सबैसँग छ। र यी अध्ययनशालाहरूले एक अर्कासँग समन्वय गरेर यो भाइरोलोजी भाइरस विकासको काम अगाडि बढाइरहेको हुन्छ। चीनको वुहान इन्स्टिच्युटले पनि यस्तै स्कलरहरू आदान प्रदान अमेरिकासँग गरिरहन्छ। अमेरिकाले आफ्ना स्कलरहरू यो वुहान इन्स्टिच्युटमा पठाउने गर्दछ। थुप्रै स्कलरहरू वुहान इन्स्टिच्युटमा अमेरिकी स्कलरहरू छन्। डाक्टर फौचीले यसको अमेरिकी प्रतिनिधित्व गर्दछन्। डाक्टर फौची अमेरिकी भाइरोलोजीका प्रमुख हुन्, भाइरोलोजी शाखाका प्रमुख हुन् र अहिले अमेरिकाको कोरोना भाइरससँगको लडाइँको नेतृत्व उनले नै गरिराखेका छन्। डाक्टर फौचीको इतिहास धेरै वर्ष, 30 वर्षभन्दा बढीदेखि उनी भाइरोलोजीसँग सम्बन्धित छन् र व्हाइट हाउससँग सम्बन्धित छन्। यो व्हाइट हाउसमा उनले रोनाल्ड रेगनको पालादेखि भाइरोलोजी सम्बन्धी नेतृत्व गरिरहेका छन्। यसै बीचमा जब डोनाल्ड ट्रम्प राष्ट्रपति भएका थिए, उनले त्यतिखेरै घोषणा गरेका थिए कि एउटा भयानक आउटब्रेक हुनेछ, भाइरस आउटब्रेक हुनेछ छिट्टै नै। उनले यो घोषणा गरिसकेका थिए जब 3.5 वर्ष अगाडि जतिखेर डोनाल्ड ट्रम्प भर्खर राष्ट्रपति भएका थिए। र वुहान इन्स्टिच्युट अफ भाइरोलोजीमा अमेरिकाको लगातार फन्डिङ दिइराखिन्थ्यो र डाक्टर फौचीले यो भाइरस सम्बन्धी नयाँ नयाँ प्रयोगहरू उनले अब नयाँ प्रयोग चाहिँ अमेरिकामा गर्ने भन्ने सल्लाहलाई उनले खारेज गरेर यो वुहानमा गर्ने भनेर उनले अमेरिकाबाट पारित गराएका थिए। त्यसै बिचमा उनले किन भने कि वुहान इन्स्टिच्युट अफ बायोलोजीमा त्यो नयाँ प्रयोग गर्नुपर्छ भनेर किन उनले चाहिँ अमेरिकामा त्यो प्रयोग गर्न मानेनन्? त्यसबाहेक अर्को रहस्यमय चिज छ, वुहानमा जुन ब्याटबाट, जुन चाहिँ चमेरोबाट जुन फैलियो भनिन्छ, त्यो चमेरो वुहानका मान्छेहरूले खाने विषय होइन र त्यो चमेरो वुहानबाट बिक्री हुँदैन। र यदि त्यो बिक्री हुँदैन भने त्यो कसरी चमेरोमा प्रवेश गर्यो त? र अर्को कुरो, त्यो चमेरो वुहान प्रान्तमा पाइँदैन, यो चाइनाको युनान प्रान्त र जिजियाङ प्रान्तमा मात्रै पाइन्छ। यो युवान प्रान्त अथवा जिजियाङ प्रान्त वुहानभन्दा कम 700-800, 800-900 किलोमिटर टाढा पर्दछ, धेरै टाढा पर्दछ। त्यो त्यति टाढाको चमेरो वुहानसम्म कसरी आइपुग्यो त? कसले ल्यायो त? र त्यसै बिचमा अमेरिकामा 3 जना वैज्ञानिकहरू त्यहाँ एरेस्ट भएका छन्। उसो भए अमेरिकी चीनबाट त्यो बाहिर निस्किने अमेरिकी वैज्ञानिकहरू कसरी एरेस्ट हुन पुगे अथवा गिरफ्तार हुन पुगे? यो रहस्यको चिज छ। यसै बिचमा अमेरिकी राष्ट्रपतिले स्पष्ट भनेका छन् कि अब यो चिनिया भाइरस हो। त्यसको पछाडिको रहस्य के हो? उनले त्यहाँ आफ्नो भित्र चाहिँ आफ्ना वैज्ञानिकहरूलाई किन गिरफ्तार गर्छन् र चिनी भाइरस भन्दछन्? र डाक्टर फौचीले किन त्यो अमेरिकामा नयाँ भाइरसको प्रयोगलाई अनुमति नदिएर चीनलाई किन रोजे? चीनमा विभिन्न जनावरहरू, जीवजन्तुहरूलाई ल्याएर भाइरस प्रयोग किन गरिन्छ र त्यहाँ अमेरिकी फन्डिङ किन हुन्छ? र उनले उनकै नेतृत्वमा थुप्रै 40-50 करोड रुपियाँ फन्डिङ निरन्तर भइराखेको छ भनेदेखि उनले नै भाइरोलोजीको नेतृत्व कसरी गरिरहेका छन्? यसकारण डाक्टर फौची यसका जिम्मेदार छन्। एन्टोनी फौची जो अहिले कोरोना भाइरस विरुद्धको लडाइँमा अमेरिकाको नेतृत्व गरिरहेका छन्, यसबिचमा उनलाई कुन हेरेसमेन्ट आयो कि उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कहिले नेतृत्व दिन सकेनन् र सही दिशामा भाइरस नियन्त्रणमा लैजान सकेनन्? यसमा केही न केही शङ्का छ, बहुत धेरै शङ्का छ। र चीनले बारम्बार पहिला भाइरस नियन्त्रण गर अनि यसको कागजहरू, दस्तावेजहरू आदान प्रदान गरौँला र अध्ययन गरौँला, पहिला त आफ्नो जनतालाई बचा भनेर चुनौती दिइराखेको छ। यदि चीनले नै यसरी गरेको हो भने त्यस्तो ठाउँमा अमेरिकाको फन्डिङ निरन्तर किन रह्यो? यो गम्भीर विषय छ। र अमेरिका यो कोरोना भाइरस विकासबाट अछुतो छैन। हुनसक्छ चीनको पनि गल्ती हुनसक्छ, तर चीनको गल्ती वुहानबाट निस्केपछि र वुहानबाटै विकास भएको हो भने चीनको गल्ती त देखिन्छ नै, तर निरन्तर फन्डिङ अमेरिकाले किन गरिरहेको छ? डाक्टर फौचीले 3.5 वर्ष अगाडि किन भने कि त्यहाँ भयानक आउटब्रेक, भाइरसको भयानक आउटब्रेक हुनेछ भनेर किन भने? उनलाई कसरी थाहा थियो कि ठुलो भयानक आउटब्रेक हुनेछ भनेर? उनी त्यसबाट अनभिज्ञ थिए। अब अमेरिकामाथि विश्वले प्रश्न चिन्ह खडा गर्न थालेको छ। अमेरिका अब शोधनीको विषय हुनेछ। अब बिस्तारै बिस्तारै कागजातहरू युरोपियन युनियन र इन्डियाको हातमा पनि परिसकेको छ र चीन चुपचाप बसिरहेको छ। यसको उत्तर आफू चीनले दिन रुचाइराखेको छैन, किन उसले बरु यसका प्रमाणहरू बाहिर रिलिज गर्नेतर्फ, अमेरिकालाई भन्दा बाहिर रिलिज गरिदिनेतर्फ उसको ध्यान केन्द्रित छ। तसर्थ अमेरिका यो कोरोना भाइरस विकासमा हुन त चीनको साथ, चीन संलग्न छ या छैन तर चीनको साथ, चीन संलग्न छ भने अमेरिकाले पहिलेदेखि पक्का साथ दिएको छ, किनकि त्यहाँ ठूलो फन्डिङ अमेरिकाको आएको छ। र डाक्टर फाउची, एन्टोनी फाउची, जो अहिले डोनाल्ड ट्रम्पका सहयोगी हुन् र अहिले कोरोना भाइरस विरुद्धको लडाइँमा अमेरिकी नेतृत्वकर्ता हुन्, उनलाई स्पष्टै थाहा थियो कि 3.5 वर्ष अगाडि नै उनले भनेका थिए यो भयानक आउटब्रेक हुनेछ। हो, अहिले अमेरिकाले चीनलाई साउथ चाइना सीबाट घेर्दैछ, साउथ चाइना सीमा घेर्दैछ। यो नाटक हो या सत्य हो? यो ऊ कति लड्न सक्छ? अहिले आर्थिक तनावमा अर्को लडाइँ बिहोर्न सक्छ कि सक्दैन अमेरिकाले? त्यो त गम्भीर प्रश्न हुँदै हो। के अमेरिकाले अहिले ठुलो लडाइँ चीनसँगको सामना गर्न सक्छ? के त्यो आर्थिक हैसियतमा छ? यो बिना लडाइँ कोरोनासँगको लडाइँमा उसले 4.4 मिलियन अथवा अहिले नयाँ बेरोजगारहरू छन्, पुरानो समेत गरेर अहिले लगभग 9-10 करोड, झन्डै 1 करोड मान्छेहरू बेरोजगार भइसकेका छन्। 1 करोड बेरोजगारसँग लडाइँले ल्याउने बेरोजगारी अमेरिकाले थेग्न सक्छ? यी गम्भीर प्रश्नहरू छन्। यी विश्व समुदायहरू, ठुला देशहरू साना देशहरूलाई हेप्न अनेक नाटक मञ्चन गर्दछन्, आफ्नो गल्ती छोप्नलाई हतियार देखाउँदछन्। चीन यो लडाइँबाट बच्न चाहन्छ, सक्छ कि सक्दैन? यो आफ्नो गल्ती छोप्नको लागि ठुला देशहरू अर्को देशमाथि हमला गर्छन्। अस्ति डोनाल्ड ट्रम्पलाई जतिखेर इम्पिचमेन्ट महाभियोग लागेको थियो त्यतिखेर उनले इरानमाथि हमला गरेर सुलेमानीको हत्या गरेका थिए। यस्तै अनेक बहाना झिक्छन् आफ्नो कमजोरी निकाल्न। हेरौँ यसपालि अमेरिकाले यो सफाई दिनको लागि कुन देशमाथि आक्रमण गर्नेछ, कसरी आफू बच्नेछ। अहिले चीनसँग परिरहेको छ, चीनसँग सजिलो छैन इरानसँग जस्तो। तसर्थ हेरौँ के हुनेछ। कृपया म युवराज थापाको यो च्यानल तपाईहरुले लाइक सब्सक्राइब गरिराख्नुभयो भने मेरो हौसला बढ्नेछ। फेरि नयाँ नयाँ कार्यक्रम लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।